नमस्ते नमस्ते, दुवै हात जोडेर यस क्रिसमसको पावन अवसरमा तपाईलाई हार्दिक हार्दिक शुभकामना छ। आयो है क्रिसमस, ख्रिस्ट प्रभुको जन्म उत्सव, रमाइलो उत्सवको समय हो यो। सारा संसारभरि वातावरण नै परिवर्तन भएको छ। हुन त महामारीले चारैतिर दुःख र सङ्घर्ष ल्याएकै छ, तर पनि चारैतिर सारा संसारभरि वातावरण निरन्तर परिवर्तन भइरहेको छ। यो क्रिसमसको कथा होइन, तर इतिहासको पाना पनि हो। परमेश्वर मानव बनेर यस धरतीमा जन्मनु भएको विश्वास गर्न गाह्रो, तर्क विज्ञान यहीँ आएर रोकिन्छ। यस क्रिसमससित धेरै परम्परा र किदवन्तीहरू पनि जोडिएका छन्, जसद्वारा यी अवसरहरू अझ रोचक र अर्थपूर्ण बन्दछन्। यसै सन्दर्भमा सान्ता क्लाउज तिरातो लुगा लगाएका भुँडे सेतो दारी जुङ्गासित उपहार बाँड्दै बाँड्दै हिँड्ने व्यक्तित्व, सत्यता के हो क्रिसमसमा सान्ता क्लाउजको? म जवाब दिनेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। क्रिसमस बिना सङ्गीत भजन गीतको क्रिसमस कसरी हुन सक्छ, होइन त? आउनुहोस्, एउटा मधुर अर्थपूर्ण क्रिसमसको गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
हेर दाजै, हेर दाजै, मुक्तिको दिन आयो, येशूमाथि भक्ति राखी ध्यान राखी दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर दाजै। गोठालो ज्यानले प्रभु हो बालक भनेर जानिलिए, बेथलेहेम गोठमा चरण परी अवतार हो मानिलिए। खबर पुरानो दूतले ल्याएको कुरा यो साँचो हो, विश्वास गरी येशूलाई लिनु सबैको खाँचो हो। हेर दाजै, हेर दाजै, मुक्तिको दिन आयो, येशूमाथि भक्ति राखी ध्यान राखी दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर दाजै। सबैले मागे लिएर भागे तिमी र मरितो, कर्मको चक्र धर्मको फिक्री जुनी नै भौतिको, आफैलाई दिन येशू नै मात्र धरतीमा हो आउने। यही हो बेला भजेर येशू मनमा बोलाउने। हेर दाजै, हेर दाजै, मुक्तिको दिन आयो।
25 दिसम्बर यो चौथो शताब्दीमा रोमी इतिहासको निम्ति एउटा महत्त्वपूर्ण समय रहेको छ। विशेष गरी यो फसल कटनीको अन्तको सांकेतिक चाडको रूपमा भने अरू विभिन्न किसिमका परम्पराहरू पनि ती समयमा चौथो, पाँचौँ, छैठौँ शताब्दीतिर यो समयसित जोडिएको रहेको देखिन्छ। विशेष गरी यो समयमा घर सजाउने अनि हरियो हरियो कुराहरूले वातावरणलाई नै हरियोपन बनाउने, उपहार लेनदेन गर्ने, गीत गाउने, नाच्ने, भोज भतेर, यी सबै कुराहरू विशेष गरी यो डिसेम्बरको अन्तिम हप्ता र विशेष गरी यो 25 तारिक मान्दै अनि परम्परागतमा यसलाई उनीहरूले अभ्यासमा ल्याउँदै गरिरहेको कुरा इतिहासमा पाइन्छ। सन्त निकोलससित यो बिदाको दिन अर्थात् डिसेम्बर 25 को परम्परा अझै गहकिलो गहकिलो हुँदै गएको देखिन्छ। एसिया माइनरका एक विख्यात बिशप थिए सन्त निकोलस अनि यी चौथो शताब्दीमा उनको सेवा थियो अनि उनको सेवाद्वारा धेरै आश्चर्य कर्महरू भएको कुरा चाहिँ उल्लेख भएको थाहा पाइन्छ भने कतिवटा किंवदन्तीहरू पनि आजसम्म प्रचलित छन् र मानिसहरूले सन्त निकोलसलाई आज पनि सम्मान, आदर र भक्ति गर्ने गरेको देखिन्छ। पछि केही पश्चिमका राष्ट्रहरूले तिनको असल सेवा अर्थात् सन्त निकोलसको असल सेवाको कदर गर्दै तिनलाई सन्त घोषित र अभिषेक गरेको कुरा बुझिन्छ। तिनी यस प्रकारले गरिबहरूलाई सहायता गर्ने अनि अरूलाई उपहार बाँड्ने, समुद्री यात्रामा रहेका यात्रीहरूको सुरक्षाको निम्ति र बालबालिकाहरूलाई आशिष पुर्याउने र उपहार ल्याउने प्रिय सन्तको रूपमा निकोलसको नाम र परिचय निरन्तर अघि बढ्दै गयो र उहाँ यिनै सेवाहरूमा संलग्न देखिएर प्रख्यात भए। उनको सम्मानमा डिसेम्बर 6 तारिकका दिन विशेष स्मरण राखियो र उनका सेवाहरूलाई मानिसहरूको माझ एक परम्पराका रूपमा लिइयो, स्वीकार गरियो। 12औं शताब्दीसम्म यी परम्पराले युरोपेली राष्ट्रहरूमा व्यापकता पायो। सन्त निकोलसको यो रोमाञ्चकारी परम्परा पछि गएर विभिन्न राष्ट्रहरूमा विभिन्न नाउँले व्यापक प्रचलनमा रहँदै रहँदै अहिलेसम्म आइरहेको छ र अहिलेको समयमा सन्त निकोलस चारैतिर सान्ता क्लाउजको नामबाट सेतो लामो दारी र रातो रमाइलो लुगा र उपहारका ठुल्ठुला झोला पोकाहरू बोकेका रमाइलो व्यक्तित्वको रूपमा उनी चिनिन्छन्। साथै फादर क्रिसमसको नामबाट पनि उनी चाहिँ चारैतिर प्रख्यात छन्। सन्त निकोलस दिवस र क्रिसमसको समय धेरै नै नजिक नजिक रहेकोले गर्दा यी दुवै परम्पराहरू भनौँ वा यी दुवै अवसरहरू क्रिसमसको रूपमा 25 दिसम्बरमा एकीकरण हुन गएका हुन् जस्तो लाग्दछ। सान्ता क्लाउज एक रमाइला चरित्र हुन्, आनन्दको अनि खुसियालीको। ससाना नानीहरूले यी घुँडे सान्ता क्लाउसलाई धेरै मन पराउँछन्, किनकि तिनले आशिष बाँड्दछन्, उपहार दिन्छन्। अनि नानीहरू यस्ता जसले सान्ता क्लाउसको रूप लिएर विभिन्न ठाउँहरूमा उपहार बाँडेर हिँडिरहेका हुन्छन्, उनीहरूको छेउमा जान, उनीहरूको साथमा फोटो खिच्नलाई, उनीहरूबाट उपहार सङ्कलन गर्नलाई नानीहरू रुचाउँछन्। उपहारले हामी सबैलाई खुसी बनाउँछ, होइन त? म पनि खुसी हुन्छु उपहार पाउँदा। मेरा छोरीहरू ससाना हुँदा तिनको सिरानीको छेउमा हामीले उपहार राखिदिन्थ्यौँ अनि सान्ता क्लाउसले राति आएर यो उपहार राखिदियो हामी भन्थ्यौँ। अनि राति सुत्न अघि झ्याल खोलेर राख्नुपर्छ भनी हामीले सिकाएका थियौँ, किनभने सान्ता क्लाउस राति राति उपहार लिएर आउने गर्छन्। अनि मेरा नानीहरूले यी सबै विश्वास गर्थे अनि धेरै रमाउँथे। धेरै वर्षसम्म मेरा दुवै छोरीले उपहार बाँड्ने सान्ता क्लाउसलाई साह्रै मन पराउँथे, किनभने प्रत्येक वर्ष क्रिसमसको अवसरमा सान्ता क्लाउसले उनीहरूको सिरानीको छेउमा उपहार ल्याएर राखिदिएका हुन्थे। बालबालिकाहरूमा असल कुराको बिउ रोप्न परम्पराहरूको महत्त्वपूर्ण स्थान हुन्छ। इजरायलीहरूलाई परमेश्वरले उहाँका कामहरूको विषयमा स्मरण गराउन, शिक्षा दिन र चाडपर्वमा संलग्नताको निम्ति प्रेरणा दिएको परम्परागत शिक्षा बाइबलमा हामी देख्दछौँ। उहाँको वचनबाट सान्ता क्लाउज वा सन्त निकोलसको कुनै उल्लेख पवित्र बाइबलमा हामी पाउँदैनौँ। बाइबलका पात्र होइनन् सान्ता क्लाउस। बाइबलमा उल्लेखित कुराको आज्ञा पालन नगर्ने मानिसहरूले यसो भन्दै गरेको चाहिँ मैले सुनेको छु, धाक मारेको मैले सुनेको छु। बाइबलमा छैन भने म मान्दिनँ। यो बहाना तिनीहरूले धेरै गर्छन् जसले बाइबलका कुरा नै मान्दैनन्। यो बहाना खतरा पनि छ, किनभने तपाईँले बिहानदेखि सुत्ने समयसम्म गर्ने सबै कुराका विवरण पवित्र बाइबलमा पाउनुहुन्छ र? बाइबलमा छैन भने म मान्दिनँ। सान्ता क्लाउस एक ऐतिहासिक व्यक्तित्व सन्त निकोलससित जोडिएका छन्। यो पश्चिमी मुलुकले अपनाएको प्रचलित परम्परासित जोडिएको छ। सबै सभ्यता, सबै राष्ट्र र सबै जातिहरूमा परम्पराहरूले असल कुराको सन्देश दिन्छ। परम्पराले असल कुराको तिर निर्देशन दिइरहेको हुन्छ। होलान् कुनै कुनै ठाउँमा अन्धकारका परम्पराले मानिसहरूलाई दुःख दिएको र अप्ठ्यारोमा पारेको, तर सान्ता क्लाउस यी परम्परा सन्त निकोलससित जसरी जोडिएको छ, उनको जीवन र जीवनीबाट हामी बुझ्न सक्छौँ कि यिनले बाइबलको सन्देश अरू मानिसहरूको जीवनमा आनन्द र खुसियाली बाँड्नको निम्ति आफैलाई समर्पित गरेका एक बिशपको रूपमा हामी परिचय पाउँदछौँ। सान्ता क्लाउसले आनन्द, खुसियाली र उपहार बाँड्ने अवसरको यो स्मरण गराउँछन् र क्रिसमस अर्थात् यीशुको जन्म दिवससित धेरै नजिकबाट जोडिएका छन्। यी सबै कुराहरू र यो परम्परालाई क्रिसमसको आसपासका दिनहरूमा हाम्रो वरिपरि हामीले देखिरहेका हुन्छौँ। किनभने क्रिसमसमा परमेश्वरले मानव जातिको निम्ति सबैभन्दा महान उपहार प्रदान गर्नुभएको अवसर हो। उपहार त उपहार, मुक्तिदाता उद्धारकर्ता परमेश्वरले हाम्रो निम्ति यस संसारमा दिनुभएको हो। क्रिसमसमा मैले तपाईँले परमेश्वरबाट मानव जातिको निम्ति उपहार पाएको एउटा दिन हो, अवसर हो। सकिन्छ भने मैले तपाईँले उपहार र खुसियाली, आनन्द र आशिष अरूहरूलाई बाँड्न सकौँ। यो समय धेरै क्रिस्चियन विश्वासीहरूले आफ्नो आशिष, उपहार अरू व्यक्तिहरू माझ बाँड्ने गर्दछन्। यदि तपाईँलाई यस कार्यक्रम प्रतिको प्रेम छ र लगाव छ र प्रार्थना गरिरहनुहुन्छ भने तपाईँको सहयोग पनि यो अवसरमा हार्दिक स्वागत छ। मैले पनि क्रिसमसको अवसरमा अरूलाई उपहार बाँड्ने गर्छु र मेरा केही मित्रहरूले मलाई पनि निरन्तर उपहार दिने गर्दछन् र मलाई धेरै खुसी लाग्छ। तर जीवनमा यस्तो अवसर पनि आउँछ, तपाईँले आफैलाई विचार गर्नुहुन्छ, सोच्नुहुन्छ, तपाईँ भन्नुहुन्छ पाउनुभन्दा दिनु असल हो। यो त्यो समय पनि हो दुखी, गरिब, कमजोर र आपद विपदमा परेकाहरूलाई सहयोग गर्ने एक अवसर हो। हामीले उपहार पायौँ उद्धारकर्ताको परमेश्वरबाट। अब यस खुसीलाई हामी अरूहरूसित पनि आशिषको रूपमा बाँड्न सक्छौँ। अरूलाई प्रेम प्रकट गर्नु, अरूलाई आशिष दिनु, उपहार दिनु, अरूको निम्ति उनीहरूको अनुहारमा मुस्कान ल्याउने कुनै एउटा सेवा गर्नु पनि एउटा ठुलो ईश्वर भक्तिको क्रियाकलाप हो, चित्रण हो। तपाईँको यो क्रिसमस आशिषपूर्ण रहोस् र तपाईँको थुप्रै थुप्रैको जीवनमा तपाईँद्वारा मुस्कान ल्याउने सेवामा महत्त्वपूर्ण योगदान रहोस्। यही मेरो प्रार्थना छ, यही मेरो शुभकामना। यस पावन पर्व क्रिसमसको अवसरमा तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई मेरो हार्दिक हार्दिक शुभकामना प्रभुको जन्मले तपाईँको जीवनलाई आशिषमय र आनन्दको बाटोमा निरन्तर डोर्याओस्। आमेन।